पूर्व राजाको समर्थनमा सडक तातेपछि त्यसको तरङ्गले संसद पनि तताएको छ। संसदमा मंगलबार राम्रै माथापच्ची चल्यो। आफूलाई गणतन्त्रको पिता भन्न रुचाउने पुष्पकमल दाहाल प्रचण्डको सम्बोधनले स्वयं उनको हैसियत छर्लङ्ग पार्यो। रबाब थिएन न त कुनै दम नै थियो उनको सम्बोधनमा, तर भएभरका सबै जस लिन खोजे। ताली ठोक्ने उनकै पार्टीका सांसद देखिए। रवि लामिछानेको नाम लिँदा एकपटक रासोपाका सांसदले पनि उनको सम्बोधनमा थप्पडी बजाइदिए। प्रचण्डको पहिलो दाबी थियो, आफू सत्ताबाट हटेपछि यो देश व्यथितिमा जाकियो। दोस्रो दाबी थियो, आफू सत्ताबाट हटेपछि पूर्व राजाले सडकमा आउने आँट गरे। तेस्रो दाबी थियो, आफूले माइतीघर मण्डला सुनसान बनाएको तर अहिले भिड बढ्न थाल्यो। चौथो दाबी थियो, आफूले सत्ता छाडेपछि भ्रष्टाचारका फाइल बन्द गराएर भ्रष्टाचारीलाई गंगामा नुहाइयो। 8 महिना अघिसम्म यो देशको कुनै बिजोग थिएन, तर जब एमाले र कंग्रेसले सत्ता लिए तब विकृति बढ्यो। प्रचण्डको निष्कर्षमा विकृतिको वाहक बने केपी शर्मा ओली। लाग्छ प्रचण्ड सत्तामा भएको भए यी केही अवस्था आउने थिएनन्। उनले सत्ताको नेतृत्व गर्दासम्म मुलुक ठिक थियो। जब उनलाई सत्ता नेतृत्वबाट षड्यन्त्र गरेर हटाइयो त्यसपछि यो देशको दुर्दिन सुरु भयो।
तर यसपछि पालो थियो गगन थापाको, जो सडकमा गणतन्त्र नारा घन्काउने र गणतन्त्रको छोरा आफू भएको श्रेय लिन चाहन्छन्। उनले प्रचण्डको प्रलापको केलाई केलाई जवाफ दिए। संसदमा नै रहेका प्रचण्डले ओलीलाई जसरी पेले त्यसको जवाफ एमालेको सांसद झैँ गरी गगनले नै दिए। सरकारमाथि लगाएको आरोपको जवाफ पनि प्रत्येक शब्द शब्दमा दिए। गगनले प्रचण्ड न त गणतन्त्रको सूत्रधार माने न त संघीयताको जनक नै। उनले यसको श्रेय पनि नेपाली काङ्ग्रेस र तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकलाई दिए। व्यथिति सरकारले बढाएको भन्ने प्रचण्डको आरोप पनि थापाले उतै फर्काए। संविधान जारी भएपछि हालसम्म बनेका सरकारले 3384 दिन सरकार चलाउँदा माओवादी केन्द्रमा कुनै न कुनै रूपमा 3100 दिन सत्तामा रहेको तथ्य थापाले अघि सारे। जतिखेर प्रचण्डको दावी पानीको फोका झैँ फुट्न पुग्यो, तर दुवै नेताहरूले दलहरू चुकेको र त्यही कारण सडकमा असन्तुष्टिको स्वर सुनिएको स्वीकारे। पूर्व राजालाई बढी फुर्ती नलगाउने चेतावनी कसैले दिएनन्। यद्यपि संसदभित्र प्रमुख दलहरूले एकजुट भएर अघि बढौँ भन्ने आवाज कसैले उठाएनन्। एक अर्कामा नै दोषारोपणमा नै समय बिताए, जसले यो प्रश्न पारेको छ पूर्व राजा र राजावादीहरू जति अघि बढे पनि दलहरू चेत्ने अवस्था कतैबाट देखिँदैन। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। व्यवस्था परिवर्तनमा एक भएका दलहरू संरक्षणमा चुक्दै दोष जति अर्काको थाप्लोमा हाल्दा समस्या झनै बल्झियो। प्रदर्शनको जस लिने होडले राजावादी पनि तितरबितर।
नेपाल प्रहरीको 31औं महानिरीक्षक पदको लागि दौडधुप सुरु। कार्यकुशलता, ज्येष्ठता र क्षमता ओझेलमा नियुक्तिमा राजनीतिक चलखेल हाबी हुँदा चुलियो असन्तुष्टि।
सरकारले अनुदानमा ल्याएको कोरोना विरुद्धको खोप नष्ट गर्ने उपाय भेटे। लाखौं डोज सिनोभ्याक सहित कोभिसिल्ड र फाइजर खोप निल्नु न ओकल्नुको अवस्थामा।
युक्रेनी र अमेरिकी अधिकारीहरूबीच साउदी अरेबियामा वार्ता सुरु। युद्ध अन्त्य र खनिज सम्झौतामा सहमति हुने विश्वास। मस्को लक्षित ड्रोन आक्रमणले बढायो संशय।
र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको विजयी सुरुवात। कोशी प्रदेश 165 रनले पराजित। गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले हरायो।
प्राइम समाचार अब विस्तारमा। व्यवस्थामाथि प्रश्न उठेको भन्दै यसका सम्भावित कारणको खोजी भइरहेको छ। प्रतिपक्षी दलहरूले सरकारका कारण असन्तुष्टि बढिरहेको जिकिर गरिरहेका छन्, तर सत्तारूढ दलहरूले लोकतन्त्रका पक्षधरहरूले एक भएर व्यवस्था बचाउनु पर्नेमा जोड दिँदै आएका छन्। हिजोका दिनमा एक भएर गणतन्त्र स्थापनामा भूमिका खेलेका दलहरू प्राप्त उपलब्धिलाई संस्थागत गर्न र देशलाई विकासको बाटोमा अघि बढाउन उदासीन बन्दा देश विभिन्न शक्ति को प्रयोगशाला बन्ने खतरा बढेको छ।
तत्कालीन सात दल र नेकपा माओवादी बीच कार्यगत एकता हुँदा 240 वर्षे निरङ्कुश राजतन्त्रको अन्त्य भयो। देशमा व्यवस्था परिवर्तन भयो, तर दलहरू बीचको एकता त्यसपछिका दिनहरूमा कायम रहन सकेन। उनीहरू पक्ष र विपक्षमा विभाजित भए। न त देशलाई विकास निर्माणमा अघि बढाउन सफल भए, न त जनतालाई परिवर्तनको महसुस हुने गरी डेलिभरी नै दिन सके। फलत व्यवस्था परिवर्तनको 2 दशक पुग्दा नपुग्दै चौतर्फी प्रश्न उठ्ने अवस्था आयो। राजावादीहरूले पुनः राजतन्त्रको माग गर्न थाले, तर पनि दलहरू सच्चिने र एक भएर जनताको सेवामा लाग्ने प्रण गर्न सकेका छैनन्। उनीहरू उल्टै एकले अर्कामा खोट लगाएर पानी माथिको ओभानो बन्ने प्रयासमा छन्। मंगलबार मात्र प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले दुई ठूला दल मिलेर सरकार गठन गरेर लोकतन्त्रलाई गङ्गाको नदी जस्तो बनाएको आरोप लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजोको राजा महाराजाले जस्तो पुरै सडक खाली गराएर सवारी चलाउने सनक चढेको र लोकतन्त्रले यसलाई स्वीकार्न नसक्ने उनले जिकिर गरे।
हिजो राजा महाराजा चाहिँ पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ हाम्रा प्रधानमन्त्रीजीलाई। लोकतन्त्रले के यो राजसी ठाँट स्वीकार गर्छ? सत्तारूढ पार्टीका कार्यकर्ताले आम नागरिकता परेको कुरा वर्दीधारीलाई नै आक्रमण गर्छ, तर तिनलाई कारवाही हुँदैन।
राजावादीहरूको चहल पहलको पछाडि देशभित्र र बाहिरबाट सङ्गठित चलखेल देखिएको उनले दावी गरे। संसारका विभिन्न देशहरूमा तानाशाही राजाहरूको अन्त्य कसरी भएको छ भन्ने बिर्सेर नेपालको शान्ति प्रक्रिया र गणतन्त्रको मौलिकतालाई कम नआँक्न उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिए। 8 महिना अघिसम्म आफू सरकारमा रहँदा कुनै असन्तुष्टि नदेखे पनि अहिले सरकार बनेपछि जनतामा एकाएक असन्तुष्टि र आक्रोश बढ्दै गएको उनले बताए।
8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। सरकारमा बसेका साथीहरूलाई मेरो प्रश्न छ, हरेक वर्ग र समुदायले अब आन्दोलन बाहेक अरू विकल्पै देख्न छाडेको हो?
प्रचण्डले आफू सरकारमा हुँदासम्म सबै ठिक भएको र कङ्ग्रेस एमाले मिलेपछि हरेक क्षेत्र बिग्रिएको दलिल पेश गरेपछि सत्तारूढ दलहरूले भने असन्तुष्टि जनाएका छन्। प्रचण्डको सम्बोधन लगतै बोलेका कङ्ग्रेस महामन्त्री गगन थापाले सत्तामा आफू हुँदा ठिक र आफू नहुँदा सबै बिग्रियो भन्ने भ्रम त्याग्न सुझाव दिए। संविधान जारी भएपछि सबैभन्दा धेरै समय सरकारमा नेकपा माओवादी केन्द्र रहेको, तर अहिले प्रतिपक्षी भएको मौकामा सबै दोष अरूलाई दिने गरेको प्रति थापाले असन्तुष्टि जनाए।
अहिले यो सरकार छ, यो सरकार भएको हुनाले गर्दा रिसाएका हुन्। यो सरकार आउनुभन्दा पहिला असाध्यै खुसी थिए, यो सरकार आयो त्यस कारणले गर्दा रिसायो भन्ने कुरासँग चाहिँ पटक्कै कुरासँग चित्त बुझाउन सकिने ठाउँ रहेन। 72 सालमा संविधान आयो। मैले यसो जोडेर हेरेको, अस्ति 81 साल फागुन 22 गते यो नयाँ सरकार बन्नुभन्दा अगाडिको 3384 दिनमा नेपाल कम्युनिस्ट पार्टी बनेको बेलाको विवादका केही दिनहरूलाई घटाउने हो भने 3179 दिन अर्थात् जम्मा 205 दिन बाहेक सबै सरकारमा नेकपा माओवादी सहभागी रहेछ।
थापा संविधान निर्माण गर्ने दलहरू नै संविधानमा रहेका व्यवस्थाका विषयमा विभाजित हुनु उचित नभएको भन्दै एक अर्कालाई दोष लगाउनुभन्दा पनि व्यवस्थालाई बलियो बनाउनका लागि साझा धारणा बनाउनु पर्ने जिकिर गरे। दलहरूकै अकर्मण्यताको कारण सडकदेखि सदनसम्म गणतन्त्रवादी र राजावादीबीच टसल बढ्न थालेको छ। भलै राजा पक्षधरहरूको सङ्ख्या न्यून छ, तथापि आगामी दिनमा व्यवस्थामाथि प्रश्न उठ्नबाट रोक्न दलहरू सच्चिन जरुरी छ। सत्ता प्राप्तिको अस्वस्थ प्रतिस्पर्धाबाट बाहिर विकास निर्माणमा केन्द्रित हुन आवश्यक छ। अन्यथा आज झिल्कोको रूपमा देखा परेको असन्तुष्टिको आवाज राँको बन्न समय लाग्दैन।
गत आइतबार पूर्व राजाको पक्षमा देखिएको समर्थनबाट हौसिएका राजावादीहरूबीच जस लिने होड चलेको छ। विशेष गरी राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाई बीच जस लिने होड चलेको हो। निर्मल निवासको आशीर्वाद पाउन उनीहरूबीच देखिएको अस्वस्थ प्रतिस्पर्धाले निकट भविष्यमै राजावादीहरू तितरवितर हुने सम्भावना बढेको छ।
गत आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा त्रिभुवन विमानस्थलको गेटमा भएको प्रदर्शनपछि राजावादीहरू हौसिएका छन्। शाहको स्वागतमा उल्लेखीय मानिसहरू भेला भएको भन्दै उनीहरूले राजाको पक्षमा माहौल बन्दै गएको दावी गरिरहेका छन्। यससँगै निर्मल निवासको आशीर्वाद थाप्न र आइतबार भएको प्रदर्शनको जस लिन राजावादीहरू बीच होड चलेको छ। काठमाडौँ महानगरपालिकाले सो कार्यक्रममा फोहोर गरेको भन्दै राप्रपालाई 1 लाख जरिवाना गर्ने निर्णय गर्यो। यस निर्णयप्रति सुरुमा पार्टीले आपत्ति जनायो, तर प्रदर्शनको जस आफूलाई आउने बुझाइका साथ सो पार्टीले आन्दोलनको नेतृत्व आफ्नै पार्टीले गरेको दाबी सहित पत्र पार्टी कार्यालयमा आइपुग्दा नपुग्दै जरिवाना बुझायो। सो पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले हतार हतार जरिवाना बुझाएको फोटो खिचेर सामाजिक सञ्जालमा हाल्न भ्याए।
हामी छु राजा, तपाईँलाई हामी साथ दिन्छु भनिकन गरेको हो। जसले जस लिए पनि मलाई कुनै आपत्ति हामीलाई छैन। कसले गरेको कसले गरेको होइन भन्ने कुरो मिडियाका मेरा मित्रहरूलाई प्रष्टसँग थाहा छ। जरिमाना पनि महानगरपालिकाको हामीले नै तिरे जस्तो लाग्छ।
संसदमा राप्रपाका सांसदहरूले आइतबार भएको प्रदर्शन टेलर मात्र भएको भन्दै व्यवस्था धरापमा परिसकेको दावी गर्न पछि परेनन्। दावी मात्रै होइन, मानौ राजसंस्था फर्कियो भने यो देश उनीहरूकै नाममा नामसारी हुनेछ अनि अरू कसैलाई पनि बस्न समेत दिइने छैन भने झैं गरी अपरिपक्व अभिव्यक्ति दिन पछि परेनन्।
जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु, सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो यो।
यता राप्रपा नेपालले पनि हतार हतार पार्टी बैठक बोलाएर राजाको आह्वानलाई जनताले स्वीकारेको प्रतिक्रिया दिन भ्याए। दुई पार्टी बीच जस लिने होड चलेपछि व्यवसायी दुर्गा प्रसाईले कमल थापा र राजेन्द्र लिङ्गदेनकै कारण मुलुकबाट राजसंस्था हटेको आरोप लगाए। मंगलबार आफ्नै निवास भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले 2072मा कमल थापा र राजेन्द्र लिङ्गदेनले हस्ताक्षर गरेकै कारण मुलुकबाट राजसंस्था हटेको आरोप लगाए। राजसंस्थालाई तिलाञ्जली दिएका थापा र लिङ्गदेनले अहिले धमिलो पानीमा माछा मार्न खोजेको आरोप लगाए।
राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको।
प्रसाईले आफ्नै कारणले अहिले पूर्व राजाको पक्षमा माहौल बनेको दावी गरे। आफू थापा र लिङ्गदेनको गोठाला नभएको भन्दै उनले आन्दोलन गर्न परे पूर्व राजासँग मिलेर गर्ने तर्क गरे। अहिलेको लडाईँमा सारथी भएर रथ चलाउन पूर्व राजालाई सुझाव दिँदै उनले आफू अर्जुनको भूमिकामा रहेर बाण चलाउन तयार रहेको जिकिर गरे।
चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु। आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्।
आइतबारको प्रदर्शनमा राजावादी घटकहरूले आआफ्नो ठाउँबाट योगदान त दिएका थिए नै, त्यसमा ठूला राजनीतिक दल र सरकारप्रति असन्तुष्ट जनताले पनि साथ दिएका थिए। त्यसैले यस भिडकै आधारमा हौसिएर राजावादीहरूबीच जस लिन होडबाजी गर्नु जायज देखिँदैन। पछिल्लो राजनीतिक घटनाक्रमले राजनीति तरङ्गित भएको छ। गणतन्त्रपछि मुलुकको अवस्था सुधार नभएको नतिजा अहिले देखिन थालेको छ। यस विषयमा आज हामीले सांसद तथा मन्त्रीलाई दल र सरकारको कामबारे प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
हिजो राजा रहेको पदमा राष्ट्रपति हुने मौका पाएको छ, महिलाले पाएको छ, मधेसीले पाएको छ, उत्पीडित जनजाति सबैले पाएको छ। यो लोकतन्त्र, यो गणतन्त्र अन्त्य हुने विषय भएन।
अहिलेको अवस्था आउनुमा राजनीतिक दल जिम्मेवार हो।
राजनीतिक दल सोच्नुपर्छ, नसोच्यो भने यो सकिन्छ।
आज जनताले जुन जनताहरू सडकमा ओर्लेका छन् तिनीहरूको कुरालाई पनि नकार्न मिल्दैन। उनीहरूले केही असन्तुष्ट भएरै चित्त नबुझाएर आएको हो भने हामीले आफ्नो मुख ऐनामा हेर्नु पनि पर्छ र हामी सच्चिनुपर्छ।
दलहरू सचिनुपर्छ, दलहरूले डेलिभरी दिने कुराहरूमा जनताका मुद्दा एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा अलिकति चुके, सचिनुपर्छ भन्ने कुरा सही छ। तर त्यसको विकल्प भनेको गणतन्त्र मासेर राजतन्त्र फर्काउने भन्ने कुरा किमार्थ सम्भव पनि छैन।
हामीले व्यवस्था राम्रो ल्यायौँ, संविधान राम्रो बनाएका छौँ, तैपनि हाम्रो कार्यशैली र हाम्रो संरचनाहरू र हाम्रो मानसिकताहरू चाहिँ पुरानै छन्। त्यसलाई चाहिँ हामीले रूपान्तरण गरेर लिएर अगाडि बढ्नुपर्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको प्रमुख तथा आइजीपी को बन्ला, यो प्रश्न प्रहरी संगठन र आम नागरिकमा पनि चासोको विषय बन्ने गरेको छ। ज्येष्ठता, कार्यकुशलता, नेतृत्व क्षमता भन्दा पनि राजनीतिक नेतृत्वका नजिक र लबिङकै आधारमा आइजीपी चुनिँदा वरीयताको विवाद हरेक पटक चुलिँदै आएको छ। आइजीपी नियुक्तिमा राम्रा भन्दा पनि हाम्रालाई काखी च्यापेका उदाहरण धेरै छन्। यस्तो प्रवृत्तिले कहिलेसम्म प्रश्रय पाउने? यही कारण पनि अबको आइजीपी बढुवा पनि विवादरहित बन्नेमा आशंका गरिन थालिएका छन्।
अहिलेका प्रहरी महानिरीक्षक आइजीपी बसन्त बहादुर कुँवर आगामी चैत्र 5 मा अनिवार्य अवकाशमा जाँदै गर्दा 31औं आइजीपीका लागि 3 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी लाइनमा छन्। केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख एआईजी दीपक थापा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआईजी सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी टेकबहादुर तामाङ मध्येबाट एकजनालाई प्रहरीको नेतृत्व दिइनेछ। तर पछिल्ला 32 वर्षदेखिको आइजीपी बढुवा वरीयता भन्दा पनि राजनैतिक दलको ढोका चहारेकै कारण विवादित बनेका छन्। आगामी नियुक्ति पनि चोखो रहने सम्भावना कम रहेको पूर्व एआईजी राजेन्द्र बहादुर सिंहको अनुभव छ।
ऐनमा यो छ, बनाउने मान्छे यो हो भन्ने सोच त्यो सोचेको छ त्यो नेपालको संविधानले, ऐनले। तर यहाँ के हो भने नचारिकन हुन्न र जसले बनाउने पनि मेरै मान्छे बनाउनु पर्छ, अर्को ब्रिफकेस चाहियो मलाई अनि बनाउँछु भन्ने त्यो कल्चर डेभलप गराइदियो के। त्यो कल्चर डेभलप भयो भने हुने मान्छे पनि त्यति खुसी हुँदैन कि मैले आफ्नो कामले भएँ भन्ने कुरा हुन पाउँदैन। बनाउने मान्छे पनि मेरै मान्छेलाई बनायो, राम्रै बनायो, यसले आफ्नो मान्छेलाई बनायो भन्ने आक्षेप आउने हो।
आइजीपी दौडमा रहेका 3 जना नै एकैसाथ 2052 भदौ 19 मा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थिए। 3 जना मध्ये दीपक थापा अहिलेका आइजीपी कुँवर सँगै 2079 चैत्र 6 मा एआईजी बढुवा भएका थिए भने सुदीप गिरी र टेकबहादुर तामाङ 2 सातापछि 2079 चैत्र 24 मा एआईजीमा बढुवा भएका थिए। एआईजी टेकबहादुर तामाङ। एआईजी टेकबहादुर तामाङ प्रहरी संगठनमा सरल स्वभावका मानिन्छन्। विवादरहित र इमान्दार छवि बनाएका तामाङले अपराध अनुसन्धान विभाग प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल प्रमुख, एसएसपी हुँदा विराटनगर तालिम केन्द्र प्रमुख, एसपी हुँदा जिल्ला प्रहरी कार्यालय बाँकेको कमान्ड सम्हालिसकेका छन्। एआईजी भएपछि तामाङ अपराध अनुसन्धान विभागमा बसेर काम गरिसकेका छन् भने हाल उनी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको प्रमुखको रूपमा कार्यरत छन्। आइजीपी दौडमा रहेका एआईजी दीपक थापा कामका काबिल प्रहरी अधिकृतको रूपमा धेरैले चिन्ने गरेका छन्। दीपक थापा 2077 मा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहँदै डीआईजी भएपछि प्रधान कार्यालयकै प्रबन्ध निर्देशनालय र बागमती प्रदेश प्रहरी कार्यालय प्रमुख भएका थिए। एआईजीमा बढुवा भएपछि उनी प्रशासन विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयको इन्चार्ज भए। अहिले उनी केन्द्रीय अनुसन्धान ब्युरोमा प्रमुखका रूपमा कार्यरत छन्। एआईजी सुदीप गिरी। एआईजी सुदीप गिरी प्रहरीभित्र खरो स्वभावका मानिन्छन्। गिरीसँग प्रहरीको विशेष ब्युरोमा रहेर लामो समय काम गरेको अनुभव छ। डीआईजी भएपछि उनले विशेष ब्युरो र कोशी प्रदेश प्रहरी कार्यालयको प्रमुख भएर काम गरेका छन्। एआईजी भएपछि उनी प्रदेश समन्वय विभागमा लामो समय काम गरेका उनी हाल राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत छन्। माथि उल्लेखित आइजीपीका दावेदारहरू कुनै न कुनै राजनैतिक लबिङको दौडधुपमा छन्। पछिल्ला आइजीपी नियुक्ति हेर्दा सरकार र राजनीतिक दललाई रिझाएका र निकटलाई नै नियुक्ति दिएकाले प्रहरीको प्रमुख तथा बढुवाका लागि अस्वस्थ प्रतिस्पर्धा गर्न बाध्य बनाइने प्रवृत्ति स्थापित भएको पूर्व प्रहरी अधिकृतको विश्लेषण छ।
पार्टीहरूले यसतर्फ मेरो बनाउनु पर्छ भनेर सोच्नुभन्दा एउटा जनताको प्रति प्रतिबद्ध, सेवाप्रति निष्ठा भएका व्यक्तिहरूको चुनाव गर्न राम्रो हुन्छ, किनभनेदेखि यो प्रहरी सङ्गठनको प्रमुख भनेको अत्यन्त महत्त्वपूर्ण पद हो। यो जनजीवनसँग जोडिएका कुरा हुन्। यो चाहिँ प्रत्येक गाउँ गाउँसम्म पुगेको यसको नेटवर्कहरू हुन्छन्। त्यो भएको कारणले त्यसमा निष्पक्षता ढङ्गले आफ्नो कार्य सम्पादन गर्नको लागि उसलाई दलीय दबाव भयो भनेदेखि दलीय दबाव दिने पार्टी आफै पनि कमजोर भएर जान्छ।
प्रहरी नियमावली 2071 को नियम 41 ले प्रहरी महानिरीक्षकको बढुवाको अधिकार नेपाल सरकारलाई दिएको छ। नियमावलीमा एआईजीहरू मध्येबाट र एआईजी नभएको अवस्थामा डीआईजी मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आइजीपी पदमा बढुवा गर्नेछ भनी उल्लेख गरिएको छ। तर 2049 साल यता नियुक्तिमा वरीयता तथा रोलक्रम र कार्यकुशलता भन्दा पनि राजनीतिक हस्तक्षेप नै हाबी मात्र भएका छैनन्, नियुक्ति विवाद सर्वोच्च समय पुगेका छन्। मुलुकको सुरक्षा जिम्मेवारी पाएको संगठनमा हुने अस्वस्थ प्रतिस्पर्धाले सबल नेतृत्व, सफल कार्य सम्पादनमा समेत प्रभाव पर्ने देखिन्छ भने नागरिकले पाउनुपर्ने सेवा र न्यायमा समेत असर पुग्ने गरेको छ।
कोभिड महामारीको बेलामा नेपाल सरकारलाई चीनले अनुदान स्वरूप दिएको 40 लाख मात्रा सिनोभ्याक खोप अहिले सरकारलाई निल्नु न ओकल्नु भएको छ। उक्त खोप म्याद गुज्रिएको झण्डै 15 महिना बितिसक्दा समेत खोप नष्ट गर्न सकिएको छैन। खोप सल्लाहकार समिति, नेपाल सरकारका जिम्मेवार निकाय लगायतले अन्तर्राष्ट्रिय रूपमा नै छलफल गरे पनि कुनै उपाय नजोड्दा खोप भण्डारमा नै अलपत्र छ।
नेपालमा कोभिड महामारीको बखत खोप लगाउन र पाउन नागरिक आतुर थिए। नेपाल सरकार पनि खोप कहाँ र कसरी ल्याउन सकिन्छ भन्ने खोजीमा थियो। महामारीको बेलामा विभिन्न मुलुकले नेपाललाई अनुदान मार्फत खोप पनि उपलब्ध गराए। यही अनुदान मार्फत चीन सरकारले दिएको 40 लाख डोज खोप प्रयोगविहीन बन्यो। नेपालमा उक्त खोप आउने समयसम्म कति नेपालीले खोप लगाए, कतिले लगाउन बाँकी छ भन्ने तथ्याङ्कगत हेक्का नराखी सित्तैमा पाएको खोप त हो भन्ने मानसिकता बनाएर नेपाल सरकारले खोप ल्यायो। तर अहिले उक्त खोप नेपाल सरकारका लागि टाउको दुखाइको विषय बनेको छ। म्याद गुज्रिएको झण्डै 15 महिनादेखि टेकु स्थित खोप भण्डारणमा खोप थन्किएर बसेको छ, तर उक्त खोप नष्ट गर्न सकिएको छैन। जनस्वास्थ्यका हिसाबले उक्त खोप जथाभावी नष्ट गर्न मिल्दैन। रोग फैलनेदेखि वातावरण प्रदूषणसम्मको जोखिम हुने विज्ञको भनाइ छ।
भ्याक्सिनहरू जहाँ पाइ मलाई जहाँ पनि यसलाई चाहिँ डिस्पोज गर्न हुँदैन, यसले चाहिँ वातावरणलाई दूषित गराउँछ। र अर्को कुरो अब भाइलहरू हुन्छ, जहाँ पाइ फ्याँक्ने कुरो त भएन। त्यस कारण चाहिँ एउटा चाहिँ भाइलको कुरो भयो, जहाँ पाइ फ्याँक्ने कुरो भएन। अर्को यो चाहिँ केमिकलको कुरा भयो, त्यसले पनि वातावरण दूषित गराउँछ। अर्को यदि जीवित जीवाणुबाट बनाएको भ्याक्सिन हो भने चाहिँ फेरि त्यसले के छ, रोग फैलाउने कुरोहरू आउँछ।
चीनले अनुदानमा दिएको सिनोभ्याक कम्पनीका ती खोपहरू 2078 साल चैत 12 र 14 गते नेपाल आइपुगेका थिए। फरक फरक मितिमा उत्पादित ती खोपको प्रयोग हुन नसक्दा 2080 साल मङ्सिरदेखि पुसको दोस्रो सातासम्म म्याद सकिएको हो। तर मन्त्रालय अहिले पनि ती खोप नष्ट गर्ने विकल्प खोजिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार ती खोप सजिलो र सस्तो विधिबाट विसर्जन गर्न विकल्पको खोजी गरिरहेको छ। विकल्पमध्ये सबैभन्दा प्रभावकारी नष्ट गर्नका लागि सिमेन्ट कारखानामा नष्ट गर्ने तयारीमा रहेको मन्त्रालयको भनाइ छ।
आएका सुझावलाई हाम्रो खोप सल्लाहकार समिति र हामी चाहिँ भन्नाले चाहिँ सरकारी प्रतिनिधिहरू बसेर कुन गर्दा कस्ट इफेक्टिभ हुन्छ, किनभने कुन गर्दा हामीलाई थोरै पैसामा नष्ट गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भयो र अहिले सम्भवतः छलफल टुङ्गिसकेको छ। तर रिपोर्ट फाइनल नभए हुनाले मैले ठ्याक्कै यहीँ गर्दैछौँ, यही दिन गर्दैछौँ भनेर भन्न सक्दिनँ। तर हामीसँग भएका विभिन्न उपायहरूमध्ये एकदमै धेरै तापक्रम चाहिने जुन सिमेन्ट फ्याक्ट्रीको चिम्नी हुन्छ, त्यो सिमेन्ट फ्याक्ट्रीको चिम्नीमा ती खोपहरूलाई राखेर नष्ट गर्ने नै सबभन्दा बढी कस्ट इफेक्टिभ चाहिँ देखेको छ।
खोपको मात्रा ठूलो भएको हुनाले उक्त खोप नष्ट गर्नका लागि नसकिने विज्ञ बताउँछन्, किनकि यति ठूलो मात्रामा खोप नष्ट गर्नका लागि प्रविधि नै छैन। यो बाहेक कोभिडको समयमा आएको कोभिसिल्डका 19,480 मात्रा खोपको पनि म्याद सकिएर थन्किएका छन्। त्यस्तै 1,24,880 मात्रा फाइजर खोपको म्याद यही सेप्टेम्बरमा सकिँदैछ।
भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा भएको नेपाली छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्यु प्रकरणपछि नेपाल आएका सबै विद्यार्थी फर्किएका छन्। प्रकृति प्रकरणमा केही दिन अस्वस्थ असामान्य भए पनि अहिले विश्वविद्यालयको माहौल शान्त बनेको छ। उडिसा राज्य सरकार, भारत स्थित नेपाली दूतावास र नेपाल स्थित भारतीय दूतावासको सकारात्मक कदमपछि अवस्था सामान्य बनेको हो।
प्रकृति लम्साल गत फागुन 4मा भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को छात्रावासमा मृत फेला परेकी थिइन्। उनको शंकास्पद मृत्युबारे अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन माग गर्दै नेपाली विद्यार्थीले प्रदर्शन गरेका थिए। विश्वविद्यालय प्रशासनले विद्यार्थी तथा अभिभावकसँग व्यक्ति व्यक्ति सम्पर्क गरेर घटनाप्रति माफी माग्दै फर्कन आग्रह गरेपछि स्थिति सहज बन्दै गएको छ। यस घटनामा भारत सरकारले पनि चासो राखेपछि अवस्था सामान्य बनेको हो। प्रकृतिको मृत्यु प्रकरणमा ओडिसा सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिले घटनाबारे अध्ययन गरिरहेको छ। हाल भारतको मानव अधिकार आयोगको टोली समेत विश्वविद्यालयमा रहेको छ। नेपाल फर्किएका विद्यार्थीहरू पुनः विश्वविद्यालयमा हाजिर भए पनि कतिपयले सोमबारदेखि सुरु भएको परीक्षामा सहभागी भएनन्। तर परीक्षामा सहभागी हुन असहज महसुस गरेका विद्यार्थीलाई पछि सहभागी हुने गरी आवेदन दिन प्रशासनले आग्रह गरेको छ। दोस्रो वर्षमा अध्ययनरत अधिकांश विद्यार्थीले पछि परीक्षा दिने गरी आवेदन दिएका छन् भने तेस्रो वर्षकाले अहिले नै परीक्षा दिइरहेका छन्। ओडिसा सरकारको शिक्षा विभागले उक्त घटनाबाट प्रभावित र नेपाल फर्किएका विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि हेल्प डेस्क नै सञ्चालन गरी सहजता प्रदान गरेको थियो। यस्तै काठमाडौँ स्थित भारतीय दूतावासले भारत सरकारसँग उक्त घटनापछि उत्पन्न परिस्थिति र समस्या समाधानका लागि निरन्तर सम्पर्कमा रही नेपाली विद्यार्थी कलेज फर्काउन मुख्य भूमिका निर्वाह गरेका थिए। ओडिसा राज्य सरकारले विद्यार्थीलाई दुर्व्यवहार गर्ने र कुटपिट गर्ने सुरक्षा गार्ड तथा प्राध्यापक कलेज प्रशासकलाई कारवाही गरी फौजदारी मुद्दा समेत चलाएको छ। घटनाको छानबिनका लागि ओडिसा प्रहरीले 3 सदस्यीय समिति बनाई छानबिन गर्दा प्रारम्भिक अनुसन्धानमा कलेजकै सहपाठी युवकको यातनाका कारण उनले आत्महत्या गर्न बाध्य भएको खुलेको छ। 1400 बढी नेपाली विद्यार्थी अध्ययनरत KIIT कलेजको विषयलाई लिएर अहिले नेपाल र भारत दुवैतर्फ संवेदनशीलता अपनाइएको छ। एउटै मन्त्रालयका मन्त्री र राज्य मन्त्री बीच कुरा मिलेन भने के होला? यस्तै भएको छ ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा। मन्त्री दीपक खड्कालाई साथ नदिएपछि राज्यमन्त्री पूर्णबहादुर कान्छाराम तामाङको पद धरापमा परेको छ। अर्कोतर्फ निर्माण व्यवसायी समेत रहेका कान्छारामको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सन नै कालो सूचीमा छ। सरकारी निकायले नै 2.5 वर्षका लागि कालो सूचीमा राखेकाले उनी नैतिक सङ्कटमा छन्।
ऊर्जा क्षेत्रको सुधारका लागि प्रतिबद्ध भएर काम गरिरहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काका सारथी हुन् पूर्णबहादुर अर्थात् कान्छाराम तामाङ। ऊर्जा मन्त्रीलाई सघाउनका लागि भनेर काङ्ग्रेसले कान्छारामलाई राज्यमन्त्री बनाएको हो, तर उनै राज्यमन्त्री यति बेला उल्टो दिशातर्फ हिँडिरहेका छन्। विशेष गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको काम कारबाहीप्रति मन्त्रालयले असन्तुष्टि जनाउँदै स्पष्टीकरण सोधेको अवस्थामा राज्यमन्त्री भने मन्त्रीको विरुद्धमा लागि परेका छन्। सभापति शेरबहादुर देउवाले समेत मन्त्री खड्काको कदमलाई साथ दिएको अवस्थामा राज्यमन्त्री कान्छाराम भने महामन्त्री गगन थापाको उक्साहटमा लागेर मन्त्रीको कदमको विरुद्धमा अभिव्यक्ति दिने गरेको चर्चा काङ्ग्रेसभित्र चल्न थालेको छ। प्रधानमन्त्री केपी ओली समेत घिसिङलाई कारवाही गर्ने पक्षमा स्पष्ट रहेको अवस्थामा राज्यमन्त्री भने कुनै नेताको पछि लागेर सरकारकै नीति विपरीत लागेपछि कान्छारामलाई पदमुक्त गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। एकातिर मन्त्रीलाई साथ नदिने, अर्कोतिर सरकारी निकायले नै 2.5 वर्षका लागि कालो सूचीमा राखेको निर्माण कम्पनीको मालिक भएकाले यति बेला कान्छाराम नैतिक सङ्कटमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले सडक डिभिजन तुमलिङटारको सिफारिसमा राज्यमन्त्री तामाङ नेतृत्वमा रहेको कान्छाराम कन्स्ट्रक्सन कम्पनीलाई कालो सूचीमा राखेको हो। 2 वर्ष 6 महिनाको लागि कालो सूचीमा परेको यही कम्पनी मार्फत अहिले पनि उनले विभिन्न कामहरू भने शक्तिको आडमा गर्दै आएका छन्।
राज्यमन्त्री तामाङको कान्छाराम कन्स्ट्रक्सनले ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति बारम्बार दोहोर्याउँदै आएको छ। ठेक्कापट्टालाई राजनीतिक आडमा सञ्चालन गर्दै आएको तामाङको निर्माण कम्पनी यस क्षेत्रमा बदनाम कम्पनी मध्येमा एक मानिन्छ। उनै कान्छाराम प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको पक्षमा लाग्नुलाई अर्थपूर्ण रूपमा लिइएको छ। कतिपयले घिसिङको पक्षमा उभिएका तामाङ उनीबाट पनि विभिन्न ठेक्कापट्टा मिलाउने प्रपञ्चमा लागेको आशंका गरेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा।
Prabhu Bank, the reason for your success.
ग्राहकहरूको वित्तीय सुरक्षा सुनिश्चित गर्न तथा वित्तीय प्रणालीलाई अझ स्थिर र सुरक्षित बनाउनका लागि सिद्धार्थ ब्याङ्क र मणिपाल टेक्नोलोजिज लिमिटेड बीच सम्झौता भएको छ। एन्टी मनी लाउन्डरिङ प्रविधिको सुदृढीकरण गरी नेपाल राष्ट्र ब्याङ्कका नियामकीय आवश्यकता अनुरूप वित्तीय अपराधको जोखिमलाई न्यूनीकरण गर्ने प्रवृत्तिलाई प्रतिबद्धतालाई थप सुदृढ बनाउने विश्वास ब्याङ्कले लिएको छ। यस सोलुसनले सिद्धार्थ ब्याङ्कलाई कृत्रिम बुद्धिमत्ता र मेसिन लर्निङको प्रयोग गरी कारोबार अनुगमन, ठगी नियन्त्रण तथा ग्राहक पहिचान पद्धति अवलम्बन गर्न सक्षम बनाउनेछ। सिद्धार्थ ब्याङ्कले मणिपाल टेक्नोलोजीसँगको सहकार्यमा अवैध सम्पत्ति शुद्धिकरण न्यूनीकरण प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य लिएको छ।
चौधरी ग्रुप अन्तर्गत रहेको बेको ब्रान्डले निशुल्क एयर कन्डिसन सेवा शिविर 2025 को आयोजना गरेको छ। यो सेवा शिविर अवधिभरि ग्राहकहरूले आफ्नो जुनसुकै ब्रान्डको एयर कन्डिसनको जाँच र मर्मत कार्य निशुल्क रूपमा गराउन सक्नेछन्। अहिले जारी शिविरमा सर्भिसिङ मात्र नभएर यदि ग्राहकहरूले आफ्नो पुरानो एयर कन्डिसनर परिवर्तन गर्न चाहेमा उत्कृष्ट मूल्याङ्कन प्रदान गरिनेछ, जस अन्तर्गत 50% सम्मको अतिरिक्त मूल्याङ्कन समेत पाउन सक्नेछन् वा नयाँ बेको ब्रान्डको एसीसँग साट्न सक्नेछन्। त्यसैगरी नयाँ एसी खरिदमा 20% सम्मको छुट र एसीको एयर स्पेयर पार्ट्स आवश्यक परेमा 50% सम्मको छुटको व्यवस्था गरिएको छ।
यशोदा फुड्सको करेन्ट नुडल्सले बम्पर लकी ड्रबाट विजेतालाई पुरस्कार वितरण गरेको छ। मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा यशोदा फुड्सले 20 जना विजेतालाई पुरस्कार वितरण गरेको हो। आर्थिक वर्ष 2080-81 का लागि बम्पर लकी ड्रबाट यशोदा फुड्सले विजेतालाई पुरस्कार प्रदान गरेको हो। ब्रान्ड एम्बेसडर नायिका केकी अधिकारीले पुरस्कार हस्तान्तरण गरेकी हुन्।
नेपाल र चीनबीच व्यापारको लागि सबैभन्दा राम्रो मानिएको तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। चीनबाट आउने माल सामानलाई सहज तरिकाले छिर्न दिइएको छ भने नेपालबाट पठाउने कार्य करिब करिब ठप्प नै छ। स्थानीयको सिन्डिकेटले अन्य स्थानका व्यापारीलाई नाकामा थप समस्या थपिरहेको गुनासो पनि आइरहेको छ।
सिन्धुपाल्चोकको तातोपानी नाका नेपाल र चीनबीच व्यापारका लागि पहिलेदेखि नै धेरै प्रयोगमा आउने गरेको पाइन्छ। विगतमा यो नाकाबाट माल सामानको आयात र निर्यातको अनुपात बराबरी नै हुन आउँथ्यो, तर 2072 सालको महाभूकम्प र सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोको कारण यो नाका सञ्चालनमा समस्या आइरहेको थियो। एकतर्फी रूपमा सञ्चालनमा आएको तातोपानी नाका हाल पनि उस्तै छ। 2081 माघ मसान्तसम्म तातोपानी नाकाबाट 27 अर्ब 25 करोड रुपैयाँको आयात भएको देखिन्छ। यो नाकाबाट 9 अर्ब 82 करोड राजस्व सङ्कलन भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। तर निर्यात भने यो नाकाबाट करिब करिब शून्य जस्तै छ। चीनबाट मालसामान आइरहेको छ भने नेपालबाट भने निर्यात भएको छैन।
निर्यात नहुने कारणहरूमा त समग्र नेपालले जुन अरू मुलुकहरूमा सामान निर्यात गर्नका लागि उत्पादन गर्नुपर्ने हो, त्यो खालको चाहिँ उत्पादन नेपालमा नहुनु, अन्तर्राष्ट्रिय बजारमा चाहिँ कम्पिटेटिभ सामानहरू नेपालमा उत्पादन नहुनु एउटा चाहिँ कारण देखिन्छ, जसले गर्दाखेरि नेपालबाट चाहिँ निर्यात हुन नसकेको देखिन्छ।
चीनसँग जोडिएको तातोपानी नाका एकतर्फी हुनुमा स्थानीयको सिन्डिकेट पनि प्रमुख कारण हो।
स्थानीय बाहेक अन्यलाई नाकाभित्र प्रवेश गर्न नदिँदा वास्तविक व्यापारी पीडित बनिरहेका छन्। भन्सार यार्डमा सुस्त गतिमा काम हुँदा समस्या थप जटिल बन्दै गइरहेको छ। माल सामान ढुवानी गर्ने कन्टेनर लामो समयसम्म एकै स्थानमा थुप्रिने काम मात्रै भइरहेको छ। विभिन्न निकाय धाउँदा समेत समस्याको समाधान नहुँदा नेपाली व्यापारी थप प्रताडित बन्नु परेको तिथो यथार्थ जिउका त्यौं नै छ।
समस्या चाहिँ के हो भनेदेखि त्यहाँ एक खालको सिन्डिकेट जस्तो देखिन्छ र त्यति हामीले 5 दिने 2 दिने एउटा एक खालको व्यापारीहरूलाई पासको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तर त्यो पासको व्यवस्थापन अहिलेसम्म हामीले पटक पटक चाहिँ कूटनैतिक मार्फत चाहिँ हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय, अर्थविदहरू लगायतको चाहिँ प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू लगायत सबैलाई हामीले राखेर छलफल गर्दा पनि र पटक पटक भन्दा पनि त्यो समस्याको समाधान हुन सकेको छैन। मुख्य अहिलेको समस्या भनेको चाहिँ त्यहाँ यार्डहरूमा पनि त्यति धेरै मालवस्तुहरू पल्टी गर्नेदेखि लिएर राख्नेदेखि लिएर पनि निकै समस्याहरू त्यहाँ देखिरहेछ होइन, देखिन्छ र त्यहाँ छिटो छरितो काम गर्ने पनि समस्या छ।
अर्थ समितिका सभापति सन्तोष चालिसे सहितको टोलीले तातोपानी नाका निरीक्षण गर्दा उक्त नाका नाजुक रहेको देखिएको थियो। भन्सार ऐन ल्याउने तयारी भइरहेकोले भन्सार नाकामा रहेको समस्या र समाधानका प्रयास पहिचान गर्न निरीक्षण गर्दा अर्थ समितिले उक्त समस्या फेला पारेको हो। चोरी पैठारीले पनि नाकामा समस्या थपिरहेको छ। नियन्त्रणका लागि नेपाल प्रहरी सशस्त्र प्रहरीसँग समन्वय गरी शीघ्र जाँचपास गर्नुपर्ने हुन्छ। साथै जाँचपास सहजीकरण गर्नतर्फ ध्यान दिन आवश्यक देखिन्छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:18 सूर्योदय भयो भने साँझ 6:09 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:16 सूर्योदय र साँझ 6:10 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले विजयी सुरुवात गरेको छ। मंगलबार भैरहवाको सिद्धार्थ क्रिकेट स्टेडियममा भएको खेलमा मध्य प्रदेशले कोशी प्रदेशलाई 165 रनले पराजित गरेको हो। जितका लागि 285 रनको लक्ष्य पछ्याएको कोशीले 33 ओभरमा सबै विकेट गुमाएर 119 रन मात्रै बनाउन सक्यो। कोशीका लागि साकिब हबले सर्वाधिक 25 रन बनाएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 50 ओभर खेल्दै 6 विकेटको क्षतिमा 284 रन बनाएको थियो। मधेसका लागि पवन सराफले सर्वाधिक 92 रन बनाएका थिए भने अनिश शाहले 75 र दिपेश दासले 56 रनको अर्धशतकीय पारी खेलेका थिए।
यस्तै मंगलबार दाङको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले पराजित गर्यो। कर्णालीले दिएको 92 रनको लक्ष्य पछ्याएको गण्डकीले 29.1 ओभरमा 6 विकेट गुमाउँदै 95 रन बनाएको हो। गण्डकीका दीपकले अभिजित रहँदै सर्वाधिक 50 रन बनाएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको कर्णालीले 27.2 ओभरमा सबै विकेट गुमाउँदै 91 रन बनाएको थियो।
राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिगमा टुसाल युवा क्लब र मध्यपुर युथ एसोसिएसनले बराबरी खेलेका छन्। मंगलबार एन्फा कम्प्लेक्स 7 बाटोमा भएको पहिलो खेलमा टुसाल र मध्यपुर युथले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 41औं मिनेटमा मध्यपुरले फरवार्ड सन्तोष गोङवालेको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। खेलको 66औं मिनेटमा विनोद नेमाङले बराबरी गोल फर्काएका थिए। बराबरीसँगै दुवै टोलीले अङ्क बाँडेका छन्। त्यस्तै मंगलबार नै भएको दोस्रो खेलमा श्री भगवती क्लबले आरसिटीलाई 3-1 ले पराजित गरेको छ। भगवती क्लबका लागि विक्रान्त नरसिंह राणा, अमर श्रेष्ठ र विशाल विक्रम सिलवालले गोल गरेका थिए भने आरसिटीका लागि एकमात्र गोल निखिल तामाङले गरेका थिए।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। व्यवस्था परिवर्तनमा एक भएका दलहरू संरक्षणमा चुक्दै दोष जति अर्काको थाप्लोमा हाल्दा समस्या झनै बल्झियो। प्रदर्शनको जस लिने होडले राजावादी पनि तितरवितर।
नेपाल प्रहरीको 31औं महानिरीक्षक पदको लागि दौडधुप सुरु। कार्यकुशलता, ज्येष्ठता र क्षमता ओझेलमा नियुक्तिमा राजनीतिक चलखेल हाबी हुँदा चुलियो असन्तुष्टि।
सरकारले अनुदानमा ल्याएको कोरोना विरुद्धको खोप नष्ट गर्ने उपाय भेटेन। लाखौं डोज सिनोभ्याक सहित कोभिसिल्ड र फाइजर खोप निल्नु न ओकल्नुको अवस्थामा।
युक्रेनी र अमेरिकी अधिकारीहरूबीच साउदी अरेबियामा वार्ता सुरु। युद्ध अन्त्य र खनिज सम्झौतामा सहमति हुने विश्वास। मस्को लक्षित ड्रोन आक्रमणले बढायो संशय।
र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको विजयी सुरुवात। कोशी प्रदेश 165 रनले पराजित। गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।